जीवनका हरेक क्षण सुखमय होस्, मंगलमय होस्, उन्नति प्रगति भइरहोस् भन्ने चाहना सबैको हुन्छ। आउँदै गरेको महिनाले आफूलाई केही उपलब्धि दिन्छ कि, केही राहत मिल्छ कि भन्ने अपेक्षा पनि हुन्छ। हरेक व्यक्तिलाई आफ्नो अभ्युदय अर्थात् सुख समृद्धि होस् भन्ने हुन्छ नै। जीवनमा विभिन्न उपलब्धि वा सङ्घर्षका विभिन्न आरोह अवरोह आयामहरूको सामना गर्दै आफ्नो उत्तर उत्तर सुदिनको प्रतीक्षामा बसिरहनुभएका महानुभावहरूको लागि यो भिडियो महत्त्वपूर्ण तथा लाभदायक हुन सक्नेछ। फोरकास्ट टेलिभिजन युट्युब च्यानल, यसैगरी हाम्रो सन्देश युट्युब च्यानल लगायत सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट समेत यो भिडियो हेर्नुहुने महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्र्याउँदछु। म हुँ ज्योतिषी दीपक सुवेदी। आजको यो भिडियोमा आउँदै गरेको महिना 2083 आषाढको मासिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ हेरेर यहाँले भरपूर लाभ उठाउन सक्नुहुनेछ अथवा भरपूर लाभ उठाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। आषाढ महिनामा ग्रहराज सूर्यनारायण मिथुन राशिमा विराजमान रहनेछन्। यसैगरी मंगल ग्रहले आषाढ 7 गतेसम्म मेषमा र त्यसपछि वृष राशिमा विचरण गर्नेछन्। यसैगरी बुध ग्रह 12 गतेसम्म मिथुनमा, त्यसपछि कर्कट राशिमा र 15 गतेबाट वक्र हुँदै बुध ग्रह 12 गतेसम्म मिथुनमा र त्यसपछि कर्कट राशिमा, 15 गतेबाट वक्र हुँदै 20 गते पुनः मिथुनमै फर्कनेछन्। गुरु बृहस्पति कर्कट राशिमा छन्। यसैगरी शुक्र ग्रह असार 19 गतेसम्म कर्कट राशिमा रहनेछन् भने तदुपरान्त सिंह राशिमा जानेछन्। शनि मीन राशिमा रहेका छन्, राहु कुम्भ राशिमा रहेका छन् र केतु सिंह राशिमा रहेका छन्। यस प्रकारको ग्रह गोचरको अवस्थाले प्रत्येक राशिलाई दिन सक्ने गोचर फलको आकलन गरेर तयार गरिएको मासिक राशिफल यहाँहरूको लागि टप्याउन गइरहेको छु। कृपया हेरेर सुनेर भरपूर लाभ उठाउनुहोला। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो महिनामा मिश्रित फल मिल्ने खालको देखिएको छ। कुनै पक्षमा तनावी त कुनै पक्षमा सफलता मिल्ने हुन्छ। सूर्य ग्रह तृतीय स्थानमा अनुकूल भएर रहेका छन् भने मंगल ग्रह द्वादश स्थानमा आउने तयारीमा छन्। त्यस हुनाले ती दुई ग्रहको कारणले गर्दा मिश्रित फल। मंगल ग्रह द्वितीय स्थानमा जाने तयारीमा छन्, जसको कारणले मिश्रित फल मिल्ने देखिएको छ। एकातर्फ सञ्चित धनको खर्च हुन सक्नेछ भने अर्को तर्फबाट आम्दानी पनि हुनेछ, जसले गर्दा कर्जोसम्म टार्न सकिनेछ। मन विचारमा राजसी एवं तामसी मानसिकताको प्रबलता रहने सम्भावना देखिएको छ। ठूलो सफलताको लागि ठूलै तयारी तथा मेहनत खर्चिनु पर्ने हुन्छ। केही हदसम्म शारीरिक पुरुषार्थ तथा फुर्ती फार्ती तथा जोस जागर बन्नेछ, तर स्वास्थ्यमा पित्त एवं वायु प्रकोप बन्न सक्ने कुरालाई नकार्न सकिन्न। भातृकष्ट, यसैगरी छातीमा रोग, हातमा, यसैगरी खुट्टामा चोट आदिको सम्भावनालाई पनि नकार्न सकिन्न। संयमपूर्वक विवेक पुर्याउन नसके, विवेक पुर्याउन सके नगरी नहुने कामलाई फत्ते गर्न सकिनेछ। पाचन क्रियालाई राम्रो हुने आहार विहार गर्नु उचित हुनेछ, अन्यथा पेटमा गडबडी हुन सक्ने सम्भावना देखिएको छ। विद्वान गुरुजन तथा मान्यजनको आशीर्वाद लिनु निकै हितप्रद हुनेछ। साथै तपाईको लागि यो महिनामा भगवान गुरु गणपति, यसैगरी मा बगलामुखी एवं महाकाल शनि देवको श्रद्धा भक्ति तथा दर्शन स्तुति गर्नु शुभकर हुनेछ। ब्रह्मनिष्ठ गुरुजनको मार्गदर्शन तथा आशीर्वाद ग्रहण गर्नु पनि विशेष हितकर हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो महिना अलि तनावी रहन सक्नेछ। विशेष गरी महादशामा प्रतिकूल तथा अकारक दशा चल्नेहरूको लागि चोटपटक, ज्वरो, रक्तविकार, हृदय रोग, घाउ खटिरा, अर्श आदिले कष्ट दिने अथवा कष्टको अनुभूति हुने सम्भावना छ। दीर्घरोगीलाई बढी कष्ट हुन सक्नेछ। खानपान, आहार विहार आदिमा सावधानी अपनाउनु पर्ने देखिन्छ। आवश्यक भन्दा बढी दौडधुप पर्नेछ। विशेष ठानिएको कामलाई पुरा गर्न जुक्तिका साथ अलि मेहनत गर्नु पर्ला। आम्दानीले आर्थिक भार थेग्न गाह्रो नै पर्न सक्नेछ भने सञ्चित धन खर्च गर्नुपर्नेछ। उद्यम, व्यवसाय तथा पेसाको क्षेत्रमा मन्दी देखिन सक्नेछ। सूर्य, मंगल, राहु, केतुको भूमिका विपरीत भए पनि शनिदेवले भने साथ दिएका छन्, जसले गर्दा न्यायोचित कर्ममा विलम्बले भए पनि सफल भइनेछ। स्त्री जातिको साथ सहयोगबाट कुनै काम बनाउन सकिनेछ। यात्राको पर्खाइमा रहनेहरूको लागि पनि महिना उपयुक्त देखिन्छ। हिम्मत नहार्ने र तनावलाई घटाउने तथा बोली व्यवहारमा सजग रहनाले प्रतिष्ठालाई टिकाई राख्न सक्नुहुनेछ। तपाईको लागि यो महिना सूर्य भगवान, यसैगरी गुरु गणपति र भैरव देवको श्रद्धा भक्ति एवं दर्शन स्तुति गर्नु शुभदायक हुनेछ। विशेष गरेर मैले राशिफलमा तपाईले बढी सावधानी हुनुपर्ने विषयलाई औँलाइदिएको छु। शुभ फलहरू शुभ नै छँदैछन्, त्यस हुनाले के अशुभ छ त्यसलाई मैले देखाउन अथवा यहाँलाई बताउन कोसिस गरेको छु। त्यस हुनाले यसले त धेरै नै अशुभ फल बतायो भनेर चिन्ता नगर्नुहोला, मात्रै सावधानी अपनाउनु भयो भने तपाईलाई अशुभ फल घटाउने र शुभ फललाई बढाउने क्षमता अभिवृद्धि हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो महिना ग्रह गोचर अलि सङ्घर्षकर देखिएको छ। खर्च बढ्ने भएकोले आयले थेग्न मुस्किल पर्नेछ। मनमा भय त्रास सिर्जना हुने, यसै गरी घरायसी समस्या थपिने, साथीभाइ इष्टमित्रसँग पनि वैरभाव हुन सक्ने जस्ता लक्षणहरू प्रतीत हुन सक्नेछन्।
महादशामा समेत प्रतिकूल दशा चल्नेहरूको लागि अलि नराम्रो खालको समय रहेको छ। आफ्नो तथा पारिवारिक स्वास्थ्य कष्ट, दाम्पत्यमा प्रतिकूलता, आकस्मिक घटना, दुर्घटना, दैविक विपत्ति आदिको सम्भावना छ। फसिने, यसैगरी ठगिने, विश्वासघात हुने, अपहरण, यौन हिंसा जन्य परिस्थितिको शिकार भइन सक्ने भएकोले विशेष सावधानी अपनाउनुहोला। मैले विशेष गरेर के कस्ता खालका नराम्रा फलहरूको सम्भावना छ त्यसलाई मैले यहाँहरूलाई सङ्केत गरेको छु। सबैलाई यही फल मिल्छ भन्ने हुँदैन, तर यो राशिका चाहिँ मा भएका व्यक्तिहरूलाई जसको मैले अगाडि बताइसकेँ, महादशामा पनि प्रतिकूल दशा चलिरहेको छ, उहाँहरूलाई त्यस्तो सम्भावना हुन्छ। ताकि मैले यो बताइसकेपछि उहाँहरूलाई सावधानी रहन मद्दत मिलोस्, सावधानी रहनुहोस् र सम्भावित खतराबाट मुक्त हुनुहोस् भन्ने हिसाबले मैले यो कुरा सङ्केत गरेको छु। नराम्रो मात्रै बतायो भनेर मन नदुखाउनु होला। तपाईँ सावधानी रहनुभयो भने त्यही नै शुभ फल हो। र यस्ता प्रतिकूलताको बावजुद सकारात्मक सोच बढाएर समस्यासँग जुझ्ने क्षमताको विकास गर्नु तपाईँको लागि हितकर हुनेछ। उन्माद बिनाको आँट साहस बढाउनु तपाईँको लागि बुद्धिमानी हुनेछ। अपेक्षित उपलब्धि भइहालेन भन्दैमा निराश भने नहुनुहोला। धैर्यताले पछि उपलब्धि मिल्ने तथा काम भने सम्पादन गर्न सकिनेछ। मतलब पछि उपलब्धि हुने काम सम्पादन गर्न सकिनेछ। गुरु बृहस्पतिको कृपा बढेर गएकोले समस्या परे पनि अन्तिममा निकास निस्कनेछ। महिला सहयोगीबाट साथ मिली निकास निस्कन सक्नेछ। महिलाहरूको लागि विपरीत लिङ्गी अथवा पुरुषहरूबाट पनि साथ सहयोग प्राप्ति हुन सक्नेछ। मनमा सात्विक चिन्तन र सत्कर्मको इच्छा राख्नु उचित हुनेछ। गोचर बाधा निवारणको लागि तपाईले विघ्न विनाशक श्री गणेश, यसै गरी भगवान सूर्यनारायण, यसै गरी भगवान सङ्कटमोचन हनुमानजीको आराधना गर्नु तपाईको लागि हितप्रद हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो महिना आंशिक पक्षमा कष्ट तथा सङ्घर्ष देखिएको छ भने केही पक्षमा अनुकूल पनि रहनेछ। सङ्घर्षको बावजुद खासै नसोचिएको काम कार्यमा सफलता र लाभ मिल्नेछ। आँट साहस भने गर्नु होला अथवा गर्नुपर्ने देखिन्छ। ज्वरो प्रकोप, पित्त विकार, शिरशूल, शक्तिको उन्माद आदिको चाहिँ प्रभाव बढेर जाने अथवा असर बढेर जाने भए पनि छ। यसैगरी विवादजन्य झमेलाको सामना गर्न पर्ने पनि हुन्छ। यस्ता केही प्रतिकूलताको बावजुद पनि शत्रु मुकाबिला र न्यायको क्षेत्रमा विजय भइनेछ, तर खर्च पनि हुने देखिन्छ। समयको सदुपयोग गर्ने र स्वकर्म क्षेत्रमा कर्म योग गर्ने कर्मयोगीको लागि केही अडचनको बावजुद समय अनुकूल नै मान्न सकिन्छ। विद्यार्थीको लागि सफलता दिने समय छ। विचारपूर्वक व्यवहार गर्नु बुद्धिमानी हुनेछ। सेवा सत्कार जन्ने कार्यमा सफलता मिल्नेछ। यो महिना तपाईले भगवान सूर्यनारायण, यसैगरी भैरवदेव र मा बगलामुखीको दर्शन, भक्ति एवं स्तुति उपासना गर्नु हितकर हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो महिना मासिक रूपमा तसै अनुकूल देखिएको छ। यद्यपि अढैया शनि द्वादश गुरुको कारण सङ्घर्ष गर्नु नै पर्ने छ, तथापि सूर्यदेवको सकारात्मक भूमिका देखिएकोले केही विशेष काम सम्पन्न भएर गर्जो टर्ने हुन्छ।
अगाडि बढेर अन्तिममा आएर अड्किने काममा सफलताको लागि भने आवश्यक उपयुक्त उपाय अपनाउनु उचित हुनेछ। कुरोलाई राम्रोसँग बुझ्नुहोला र मनन गर्नुहोला, अथवा अझै त्यस्तो बुझिएन भने सम्पर्कमा आएर सोध्न पनि सक्नुहुन्छ है। किनभने मैले राशिफलमा खारिएर हाम्रो जनजीवनमा घटित हुने चाहिँ अनुभव सिद्ध कुराहरूलाई बताइरहेको छु। राम्रो मात्रै बताएर म त्यो क्या बात हुन खोजिरहेको छैन। तपाईँलाई कुन कुराबाट चाहिँ सावधान रहनुपर्छ त्यो कुराको मैले चाहिँ विशेष महत्त्व दिएर त्यो कुरा बताउँदैछु। किनभने शुभ त शुभ नै छ, राम्रो फल त राम्रो नै छ। तपाईँलाई के नराम्रो हुन सक्छ त्यो बताइदियो भने तपाईँ त्यो नराम्रोबाट बच्न सक्नुहुनेछ। त्यस हुनाले मैले फोकस त्यसलाई गरिरहेको छु, यसरी बुझ्नु होला। फुर्ती फार्तीलाई भन्दा कर्तव्यलाई बढी ध्यान दिनुहोला। विद्वान गुरुजनको आशीर्वाद लिएर अघि बढ्नाले केही जटिलतालाई सुल्झाउन निकै मद्दत मिल्नेछ। दैनिक व्यवसाय तथा पेसागत कामबाट ठिकठिकै आय आम्दानी गर्न सकिनेछ। केही मान सम्मान पनि पाउन सकिनेछ। समाजसेवा, साङ्गठनिक कार्य एवं राजनीतिक क्षेत्र र नोकरी आदिमा तसै आवधिक सफलता प्राप्त हुनेछ। भगवान श्री हनुमान एवं मा बगलामुखी र गुरु गणपतिको स्तुति आराधना गर्नाले अथवा शनि महाकाल जीको उपासना गर्नाले, शनिदेवको स्तोत्र आदि मन्त्रहरू जप गर्नाले ग्रह बाधा एवं अडचनलाई कम गर्न मद्दत मिल्नेछ। कन्या राशि। कन्या राशिको लागि यो महिना राम्रो देखिएको छ। कता कता धार्मिक, आध्यात्मिक तथा आस्थाको केन्द्रमाथिको श्रद्धामा कमी आउने देखिएको छ। कैफियत काममा उद्धत हुने बुद्धि पलाउन सक्ने कुरालाई पनि नकार्न सकिन्न। मनलाई संयमित गर्नु बुद्धिमानी हुनेछ, अन्यथा त्यस्ता कर्मले आफ्नो इज्जत प्रतिष्ठामा दागी लाग्न सक्छ पछि गएर। त्यस हुनाले त्यो कुरालाई पनि ख्याल गर्नुहोला। स्वास्थ्यमा सुधार आउनेछ। राजनीति, समाजसेवा, साङ्गठनिक कार्य अथवा विभिन्न भूमिकामा पद प्रतिष्ठा तथा जिम्मेवारी मिल्न सक्नेछ। दैनिक एवं व्यावसायिक काममा प्रगति हुनेछ। मान सम्मान बढ्नेछ। महत्त्वपूर्ण काममा सफलता मिल्ने देखिन्छ। शुभ समाचार मिल्नेछ। पारिवारिक सम्बन्धमा माधुर्यता बढ्नेछ। इज्जत र कीर्ति बढ्नेछ। यो महिनामा तपाईले भगवान विघ्न विनाशक गुरु गणपति, यसै गरी महावीर हनुमानजी र भैरव देवको श्रद्धा भक्ति गर्नु थप हितकर हुनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो महिना केही सङ्घर्षको बावजुद थोरै सुधार भएको मान्न सकिन्छ। अप्रत्याशित रूपमा केही लाभ एवं उपलब्धि प्राप्त हुनेछ, तर समय एवं अवसरको दुरुपयोग गरी कैफियतपूर्ण कार्यमा झुकाव रहन सक्ने खतरा पनि त्यत्तिकै देखिएको छ। आस्था एवं सिद्धान्तमा विचलन नआउला भन्न सकिन्न, जसले पछि इज्जत प्रतिष्ठामा दागी लाग्न सक्ने खतरा पनि हुन्छ, ख्याल गर्नुहोला। षड्यन्त्र गर्नेहरू सलबलाउने ग्रह गोचर भएकोले सहज हुन जरुरी छ, सजग हुन जरुरी छ। तथापि स्वकर्ममा रत रहनाले केही आय आम्दानी हुनेछ। आकस्मिक यात्राको पनि सम्भावना छ। स्वास्थ्यमा जरो प्रकोप, यसैगरी पित्त विकार, हात खुट्टा सम्बन्धी समस्याको सम्भावना पनि देखिएको छ। ग्रह बाधालाई कम गर्न यो महिनामा तपाईले भगवान सूर्यनारायण, यसरी गुरु गणपति, यसै गरी गुरु गणपति र मा इन्द्रायणीको श्रद्धा भक्ति एवं उपासना गर्नु तपाईको लागि हितकर हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यद्यपि गुरु बृहस्पति तपाईको लागि अनुकूल भएर देखिएका छन् र पनि यो महिनाको ग्रह गोचर अन्य ग्रहको भूमिका र पनि यो महिनाको ग्रह गोचरमा अन्य ग्रहको भूमिका त्यति अनुकूल देखिएको छैन। एकदमै ख्याल गर्नुहोला। मैले बृहस्पतिको राशि परिवर्तन हुँदाखेरि प्राप्त हुने फलहरू पनि बताएको छु। यदि यहाँहरूले नहेरेको भए हेर्न सक्नुहुन्छ। त्यसमा मैले राम्रो फलहरूलाई बढी कोड गरेको छु। तर के हुन्छ भन्नु होला भनेदेखि विभिन्न ग्रहको आफ्नो आफ्नो समय हुन्छ। कसैले छोटो समय भोग्छन्, कसैले लामो समय भोग्छन्। लामो समय भोग्ने ग्रहहरूको फल बताउँदाखेरि एउटा राशिमा जाने हुँदाखेरिको फल समष्टिमा एउटा एक खालको बताइएको हुन्छ, त्यहाँ छुट्टै फल हुन सक्छ। तर यो मासिक राशिफल भएको हुनाले सम्बन्धित महिनाको मात्रै हुन्छ। त्यस हुनाले फल सुन्दाखेरि चाहिँ कहीँ निकै राम्रो मात्रै बताएको छ, कहीँ फेरि चाहिँ अलिकति सजग हुनु भनेको छ, के भनेको होला भन्ने कन्फ्युज हुन सक्छ। त्यस हुनाले त्यो कुरालाई मनन गर्नु होला है। यो चाहिँ यो महिनाको हकमा मात्रै बताउन खोजेको, असार महिनाको हकमा मात्रै। बढी महत्त्व दिएको काममा रोकावट आउन सक्ने सम्भावना छ यो असार महिनाको लागि। जन्मकाल तथा महादशामा सम्बन्धित ग्रह प्रतिकूल हुने व्यक्तिहरूको लागि चोटपटक, यसैगरी घाउ खटिरा, रक्त विकार, पित्त विकार एवं ज्वरो तथा दुर्घटना, रोग, शोक आदि पर्न सक्ने भय देखिन्छ। बगलीमा छुरा, अगाडि प्रशंसा गरेर फुरुङ्ग पारेर असफल कार्यमा फसाउने षड्यन्त्र हुन सक्ने देखिन्छ। अथवा मुखमा राम राम बगलीमा छुराको व्यवहार गर्नेहरूको चक्रव्यूहमा परिन सक्नेछ। निकै ख्याल गर्नुहोला। यात्रादिमा पनि होसियारी अपनाउनु होला। खानपान, आहार विहार आदिमा पनि सावधानी रहनुहोला। सात्विक चिन्तन र स्वकर्ममा तथा सत्कर्ममा रत रहनेहरूले केही हदसम्म पेसा तथा व्यवसायको क्षेत्रबाट लाभ गर्न सकिनेछ। सावधानीपूर्वक जनव्यवहार गर्नु बुद्धिमानी हुनेछ। तपाईले यो महिनामा भगवान सूर्यनारायण, यसैगरी महावीर पवनपुत्र हनुमानजी एवं विघ्नहर्ता श्री गणेशजीको, यसैगरी मा इन्द्रायणी र भैरव देवको उपासना साधना गर्नाले प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न मद्दत हुनेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो महिनाको पूर्वार्ध अनुकूल रहनेछ। समयमै अनिवार्य तथा विशेष काममा बढी जोड गर्नु बुद्धिमानी हुनेछ। तर जसको महादशा, अन्तर्दशा तथा जन्मकालीन सम्बन्धित ग्रह प्रतिकूल छ, उहाँहरूलाई कुनै कुनै पक्षमा ठिकै रहे पनि कुनै पक्षमा प्रतिकूल असर देखिन पनि सक्नेछ र पनि छोटो समयमा सम्पादन हुने केही महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिनेछ। व्यक्तित्व, इज्जत प्रतिष्ठा एवं कुल वंश र कर्म क्षेत्रको साख बचाउने केही काम हुन जानेछन्। दाम्पत्य तथा प्रेम सम्बन्धमा कष्ट वा कपट वा कैफियतको लक्षण देखिन सक्ने सम्भावना देखिएको हुनाले सावधानी अपनाउनु होला। प्रतिद्वन्द्वी तथा विरोधीहरूका नजरमा क्षणिक रूपमा आफ्नो वर्चस्व स्थापित गर्न पनि सकिनेछ, त्यो दीर्घकालीन भने नहुन सक्नेछ। शर्तलाई स्वीकार गरी सम्झौतामा जानु एक अर्थमा मन मनासिब हुनेछ। एकाग्रता, सात्विक चिन्तन, सकारात्मक सोचका साथमा आफ्नो कार्यमा तल्लीन हुनाले केही हदसम्म राहत मिल्नेछ। प्रतिकूल ग्रहको निवारणार्थ भगवान हनुमान देव, यसै गरी सूर्यदेव, मा बगलामुखीको भक्ति भाव आदि उपायहरू अवलम्बन गर्नु तपाईको लागि उपयुक्त हुने देखिन्छ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो महिना सफलता दिने खालको महिना रहेको छ। बुद्धिमत्तापूर्वक समय एवं अवसरको सदुपयोग गर्दै आफ्नो कर्म क्षेत्रलाई समय दिनाले उचित उपलब्धि एवं सफलताको साथमा विभिन्न लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। र पनि केही पक्षमा निकै सावधानी अपनाउनु पर्नेछ। घमण्डलाई संयम गर्नुपर्नेछ भने यात्रादि र काम कार्य तथा आहार विहारमा सावधानी अपनाउनु पर्ने देखिन्छ। अध्ययनको पक्षमा अनुकूलता बढेकोले विद्यार्थी भाइ बहिनीले पठन पाठनमा विशेष ध्यान दिनु बुद्धिमानी हुनेछ। उन्माद बन्न सक्ने भएकोले सात्विक आचरणको अभ्यास भने जरुरी पर्नेछ। केही असहजको बावजुद पारिवारिक समझदारी गर्न सकिनेछ। आवधिक भए पनि साथ सङ्गीबाट पनि साथ सहयोग र भरोसा मिल्ने हुन्छ। जागिर, पेसा, व्यवसाय आदिमा सुधार हुने तथा सकारात्मक प्रभाव देखिन थाल्नेछ। केही अपेक्षित काममा सफल भइनेछ। विशेष तथा महत्त्वपूर्ण अथवा महत्त्वाकांक्षी काम कार्यलाई सफल गराउनको लागि तपाईले यो महिना भगवान गुरु गणपतिको साथमा भैरव देवको आराधना उपासना गर्नु शुभदायक हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो महिना अभिष्ट काम कार्यमा बढी अवरोधको सामना गर्नुपर्ने देखिएको छ। बढी इच्छाएको अथवा इच्छा भएको काममा बढी अड्चन आइपर्नेछ। स्वास्थ्यमा जरोक प्रकोप आदि समस्याले सताउन सक्नेछ भने दीर्घ रोगीको लागि बढी शास्ति हुन सक्नेछ। सन्तान पक्षबाट सन्ताप, यसै गरी गर्भवतीको गर्भस्रावको खतरा अथवा स्वास्थ्यमा कष्ट पर्न सक्ने भय देखिएको छ। बुद्धि विवेकमा ह्रास, यसै गरी भ्रम, विस्मृति, विपरीत सङ्गतमा फसिन सक्ने आदि भयप्रद ग्रह गोचरको स्थिति छ। विद्यार्थी भाइ बहिनीलाई अध्ययनमा अडचनको सामना गर्न नपर्ला भन्न सकिन्न। केही आन्तरिक मान मर्यादामा आँच आउने, यसै गरी पारिवारिक समस्या थपिने, व्यवहारिक कमजोरी खोज्नेहरू बन्नेछन्। यसै गरी मिथ्यापवाद एवं पद प्रतिष्ठामा आँच आउन सक्ने जस्ता प्रतिकूलताको बावजुद सात्विक आँट साहस बढाउनाले सङ्घर्ष एवं विरोधीको प्रतिकार गर्न सकिनेछ। यसै गरी सतमा रहने र सकारात्मक निष्ठाबाट विचलित नहुनेहरूलाई अन्तिममा सफाई मिल्नेछ। साथै केही उपलब्धि पनि प्राप्त गर्न सकिनेछ। यो महिना हुन खोजेर पनि अन्तिममा रोकिने काममा सफलताको लागि तपाईले भगवान गुरु गणपति, यसै गरी मा बगलामुखी एवं महाकाल शनिदेवको साथमा श्री भैरव देवको स्तुति उपासनालाई महत्त्व दिनु उपयुक्त हुनेछ। मैले यो जुन उपाय बताइरहेको छु त्यसमा यदि तपाईलाई त्यस्तो कुनै विशेष काम सम्पादन गर्नु छ भने त्यस मैले बताएको यो कुरामा गम्भीर हुनुहोला। मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो महिनाको ग्रह गोचरीय अवस्था त्यति अनुकूल देखिएको छैन र पनि सुरुका दिनहरूमा शारीरिक जोस जागर बढेर आउने, काम कार्यमा मन लाग्ने र केही काममा सफलता पनि हात लाग्नेछ। साथ सहयोग मिल्ने र आश्वासन पनि पाइनेछ। तर क्रमशः उठती हुन पर्ने ठाउँबाट धन सम्पत्ति प्राप्त हुने सम्भावना कम देखिन्छ। परिस्थिति वशात आइपर्ने काम कार्यको गर्जो टार्न धौधौ पर्नेछ। रोग शोक पर्न सक्नेछ। पारिवारिक समझदारी हुन कठिन पर्नेछ। दैवी विपत्ति समेत आइलाग्न सक्ने भय पनि देखिएको छ। विरोधी तत्त्व सक्रिय हुनेछन् र पनि संयमित रहन र सात्विक आचरणको पालना गर्ने गर्नाले कठिनाई तथा सङ्कट सानोमा परिणत भई तर्न पनि सक्नेछ। एकदमै महत्त्वपूर्ण कुरा बताएको छु, बुझ्नु भएन भने दोहोऱ्याएर पनि हेरेर बुझ्नुहोला। विद्यार्थीहरूले अध्ययनमा लगाव बढाउन पर्ने देखिएको छ। आहारमा सुधार ल्याई मस्तिष्क शक्ति बढाउनु उचित हुनेछ। नगरी नहुने कामको लागि ग्रहजनित उपचार तथा उपाय अवलम्बन गर्नु उचित हुनेछ। यो महिनामा तपाईले भगवान सूर्य नारायणको साथमा संकट मोचन महावीर हनुमानजी अथवा महाकाल शनिदेव र अभयदाता भैरव देवको उपासना गर्नु शुभदायक हुनेछ। कृपया राशिफलमा भनिएका कुरालाई महिनाभरि ख्यालमा राख्नुहोला। ग्रहहरूको स्थितिलाई विशेष विचार गरी बताइएको यो राशिफल हो। यसलाई यहाँ कस्तो फल घटित हुन्छ त्यसको प्रतिक्रिया पनि, यहाँलाई कस्तो फल घटित हुन्छ त्यसको प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। ज्योतिष, यसै गरी आयुर्वेद, धर्म, अध्यात्म तथा योग दर्शन लगायत विभिन्न विषयहरूको बारेमा विभिन्न खालका प्रस्तुतिहरू दिइने यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल, यसै गरी हाम्रो सन्देश लगायत अन्य विभिन्न सामाजिक सञ्जालका विभिन्न माध्यमहरूमा पनि यी प्रस्तुतिहरू जान्छन्। यी युट्युब च्यानलहरूलाई यहाँले सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है। अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभयो भने अघि भनिएका विषयहरूमा आउने विभिन्न सामग्रीहरूको नोटिफिकेसन सम्बन्धित भिडियो अपलोड हुने बित्तिकै यहाँलाई प्राप्त हुनेछ र सहज तरिकाबाट यहाँले सम्बन्धित भिडियो हेर्न सक्नुहुनेछ। अर्को प्रस्तुतिमा अर्को विषयको सामग्री लिएर आउनेछु। अहिलेलाई यहाँसँग छुट्टिने अनुमति चाहन्छु। यहाँको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।